गाइज, it's me Rabi Nakal Chhetri from फेरि पनि आइसकेको छु गोर्खे भाइ नयाँ भ्लगको साथसाथै। आज चाहिँ फेरि के गर्न गइरहेको छ भने तपाईँलाई थाहा नै छ होला। म पनि सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ भन्ने ठुलो आश राखेको छु। अनि आज चाहिँ फेरि हावा चलिरहेको रहेछ। अनि मैले चाहिँ उ ल्याउन बिर्सेँ क्या, ठ्याक्क माइक ल्याउन बिर्सेँ। त्यसको लागि चाहिँ गोमिनासाई होइन, तपाईँहरूमा साउन्ड कमी कमजोरी चाहिँ भएको होला, साउन्ड पुग्न गाह्रो भएको होला, त्यस कारणले त्यसको लागि एकदमै गोमिनासाई भन्न चाहन्छु। अनि आज म के गर्न आइरहेको छु भने ट्याक्क यो कपाल देख्नु भयो होला होइन, पुरै नि घरबाट नि होइन गुन्डा जस्तो के भएको होला, यो भएन कपाल यताउति हे के के उ अरे भनेर गुनासो आइसकेपछि आज कपाल काट्न गएको छु जापानिज सपमा होइन। जापानको अब कपाल काट्ने ठाउँमा चाहिँ के कस्तो हुन्छ अनि त्यहाँ चाहिँ अब कति रुपियाँ होइन, अब त्यहाँ चाहिँ अब 2000 2500 चाहिँ प्राइस छ कपाल काटेको। अनि आज चाहिँ त्यो कपाल काट्न चाहिँ अब ठ्याक्क माधव भाइले काट्छु भनेर चाहिँ गफ हान्दै पहिला, अनि पछि चाहिँ अब होइन त म बिग्रो भने भन्ने कुरा गरेपछि अनि अब फेरि हामी ठ्याक्क आज कपाल काट्न जाँदैछौँ। अनि कपाल काटेर चाहिँ के कस्तो हुन्छ अनि तपाईँहरूलाई सबै देखाउँला। अनि कति पैसा पर्दो रहेछ, कति कति काटेको, कुन कुन काटेको भन्ने कुराहरू हुन्छ होला त्यहाँ। अनि उही नेपालै जस्तो त हो नि, अब कति काटे के कति हो भन्ने कुरा चाहिँ अब त्यहाँ लेखेको हुन्छ, त्यो हेरेर अनि अब सोध्ने। अब अहिले म्याप छ, म्यापहरूमा हेऱ्यो, अब ऊहरूमा चाहिँ यो काटिदिनु भन अनि पैसा सोध्यो अनि काट्न लाउने। अब त्यति धेरै ल्याङ्ग्वेज त छैन गाइस होइन, it's okay. अब के भन्दै के छ त नानी, तिम्रो खबर कस्तो हुँदैछ? जापानिज लाइफ बवाल हुँदैछ, एकदमै रमाइलो छ है गाइस। अहिले चाहिँ माइनिची माइनिची तानुसी है गाइस, पुरै होइन एकदमै। अहिले चाहिँ आज चाहिँ अलिक घाम लागेको छ होइन, एकदमै रमाइलो भइरहेको छ। अनि यो सहर, यो बजार, यो ठाउँ होइन झिलिमिली भइरहेको छ। हिजो अस्ति चाहिँ अलिकति के अरे पानी पर्ने अनि त्यो पुरै के भन्छ अरे ऊहरू लाग्ने क्या, अब बादलहरू लाग्ने त्यस्तो टाइपको भइरहेको छ। अनि थियो, अनि आज चाहिँ एकदमै क्लियर छ क्या, पुरै होइन सबै क्लियर छ। अनि यहाँ चाहिँ एकदम उज्यालो टाइपले देखिन्छ। छिटो छिटो ओ रातो बलिहाल्यो नि, त्यो पनि रातो बल गाइज होइन। अब फेरि यहाँ चाहिँ रातोमा यसरी जबरजस्ती तपाईँहरू काट्नुभयो भने यदि पुलिसहरूले देख्यो भने चाहिँ तपाईँलाई 2 मानदेखि 3 मानको फाइन लगाइदिनेछन्। अनि त्यस कारणले चाहिँ त्यति नकाट्नु होला। यहाँ रातो बलिरहेको छ। अब बिस्तारै अब यो रातो हरियो बलेपछि चाहिँ हामी जान्छौँ। त्यस कारणले गर्दा अब यहाँ चाहिँ माधव भाइ वेट गरिरहेको छ। अब यो चाहिँ सेकेन्ड ह्यान्ड स्ट्रिटहरू पनि पाइन्छ है, सेकेन्ड ह्यान्ड चाहिँ सपहरू होइन, सबै कुराहरू सेकेन्ड ह्यान्डको पनि पाइन्छ। अनि ठ्याक्कै आधा फरक हुन्छ प्राइस चाहिँ। अब त्यही हो। अब अस्ति म किन्न गएको होइन, एउटा टोपीलाई चाहिँ कति पऱ्यो भने गाइज 15,000 देखेँ होइन, ट्यागमा चाहिँ 15,000 देखिसकेपछि म चाहिँ त्यहाँबाट फर्केँ होइन। अब त्यही हो, अब हामी नेपालीहरू हामी जतिको मान्छेले चाहिँ 15,000को चाहिँ लाउन सकिँदैन। हामी 500को लाउने टोपी लाउने मान्छेलाई 15,000को टोपी त धेरै जसाङ्ग भइयो। अब यस्तै हो गाइज, हेर्नु होला, अब हेर्दै जानुहोस् अब भिडियो के कस्तो हुन्छ, सबै देखाउने छौँ। अब कपाल कतिको काटिन्छ, के हुन्छ, कस्तो हुन्छ, अनि यहाँको कट कस्तो हुँदो रहेछ भन्ने कुराहरू सबै हेर्दै गर्नु होला। अनि तपाईँहरूलाई सबै देखाउने छु। वेट फर the result है त गाइज। गाइज अहिले चाहिँ हामी आइसकेका छौँ कपाल काट्ने ठाउँ होइन। अनि यहाँ चाहिँ अब प्राइस हेर्छौँ, दुईवटा कपाल काट्ने ठाउँ छ। अब दुईवटामा चाहिँ कुनमा चाहिँ ठिक छ होइन, कुन यसो हेर्दा अब राम्रो देखिन्छ त्यसमा चाहिँ अब हामी काट्नेछौँ। अब हाम्रो त्यही हो, अब कपाल राम्रो नै काट्न पऱ्यो अनि पैसा पनि सस्तो हुनु पऱ्यो हामी नेपालीलाई। के हो आज बन्द भयो क्या भाइ यार, यो त यो हो कपाल काट्ने ठाउँ, कट हाउस नि बन्द हो त, कहाँ बन्द हो नि हेरौँ पिस। हँ 9देखि 7 रह्यो भने होइन। उहाँ हेर न उता, उहाँ बन्द भनेर लेखे। ल उतापट्टिको यहीँ छैन, छ मान्छे चाहिँ छ, मान्छे चाहिँ छ। टक्क गाइज हामीले चाहिँ 1300को काट्न लाग्यौँ। 1300 यहाँ चाहिँ टक्क पैसा पहिला हालिदिएर अनि सुमासेन थर्टिन
あ、大丈夫。こっちで入れます。
टक्क आउँदो रहेछ। त्यसपछि कस्तो कपाल काट्ने भन्ने
お店の中の
ल गाइज अहिले चाहिँ काटेर निक्लिसकेका छौँ होइन। भित्र चाहिँ देखाउन पाइएन, भित्र चाहिँ अब।
भिडियो फोटोहरू एलाउड थिएन, त्यस कारणले भिडियो भित्र काटेको चाहिँ देखाइनँ होइन। अब देखाउन पाइएन, गाह्रो भयो त्यहाँ। अब हुन्छ नि त, अब दामे भने क्या ठ्याक्कै होइन, भिडियो बनाउन आएको दामे भनिदिएँ होइन। त्यस कारणले चाहिँ भिडियो बनाउन पाइँदो रहेछन्, उनीहरूको रुल्सहरू पनि मानिदिनै परिहाल्यो। अनि चाहिँ ट्याक्क होइन, जापानिज केटीले काट्दै कपाल हो होइन, कट हो यो चाहिँ होइन, पुरा सहयोग पारामा काटेर अनि ट्याक्क आयौँ होइन। आज चाहिँ 1300को कपाल काटियो होइन, फाइनली यो चाहिँ 1300को हेर्न सक्नुहुनेछ। ए यसको पुरै सबै देख्न देखिन्छु। माधव भाइ छिटो, ट्याक्क 1300को कपाल काटेर हामी फेरि माधव भाइ किन त्यहाँ वेट गरिरहेको छु फेरि। उहाँ माधव भाइ चाहिँ बसिरहेको किन हो, के हेरिरह के, अनि त्यस कारणले गर्दा माधव भाइबाट जाऊँ। अब हेरौँ के हुन्छ कसो हुन्छ। के अरे भाइ, के अरे
त्यो 7-Eleven जानु पर्ने काम छ क्या।
जाउँ। अब फेरि हामी 7-Eleven जाँदैछौँ होइन। 7-Elevenमा चाहिँ गएर त्यो फोटो निकाल्ने होला होइन। फोटो निकालेर चाहिँ हामी आउँछौँ। अनि हामीले चाहिँ ठ्याक्कै यहीमा हो काटेको, हेर्न सक्नुहुन्छ। यो लोकेसन चाहिँ साइतामा हिगासी उरावामा चाहिँ छ होइन। अनि ठ्याक्क आएर चाहिँ काट्न सक्नुहुनेछ कपाल। तपाईँहरू पनि काट्न चाहनुहुन्छ भने ठ्याक्क मैले चाहिँ छोटो होइन, टक्क अब आमाले चाहिँ भने जस्तै कपाल काटेको छु।
भिनाजुलाई फोन गरेको भएन।
अब चाहिँ छोरा पुरै गुन्डा जस्तो देख्यो भने छोरा अब हिरो देखियो होला होइन, I don't know. अब बेलुका मम्मीलाई फोन गरेर मम्मी 1300को कपाल भनेर देखाउनु पर्छ, अनि 1300को कट हो, अब चान्चुने कहाँ काटिन्छ भनेर देखाउनु पर्छ, किनकि यहाँ चाहिँ सबैभन्दा लो कस्ट नै 1300 हो है फेरि गाइस। त्योबाट त माथि माथि होइन, 1300 र 1600को थियो। अब 1600को कस्तो कट काट्छ थाहा छैन, तर अरू नेक्स्ट टाइम चाहिँ म 1600को काट्छु अनि तपाईँलाई कट देखाउने छु। ल त भाइ यो मेरो कट देखायो पछाडि
यतिको मलाई 1000 रुपियाँ पनि दिनु पर्यो, 500 रुपियाँ दिए यतिको मै काटिदिन्थेँ ल त।
पछाडि ठिक छ।
यतिको गर्दा म नि काटेँ मैले पहिला काटेँ हो। वाउ वाउ,
हामीसँग साधन थिएन नि त, सबै कुराहरू साधन थिएन गाइज होइन, त्यही हो। It's okay guys, अब फेरि अर्को ब्लगमा आउनेछौँ बिस्तारै होइन। अब अहिले चाहिँ पहिला 7-Eleven जाऊँ, के हुन्छ त्यहाँ भाइले चाहिँ अब फोटो निकाल्न होला टक्क।
हाम्रो दाइ आज टिलिक्क टर्किनु भएको।
It's okay guys, अब रमाइलो भयो होइन कपाल नि। अब फेरि होइन मलाई सबभन्दा छुट्टै आनन्द चाहिँ केटीले आएर काट्थ्यो, केटीले काट्दा भएर मैले 1300 होइन 1500 दिनु पर्ने। अब त्यो टिप्सहरू चल्दैन गाइज होइन, टिप्स चल्दैन कि अब ट्याक्क टिप्स नेपालमा जस्तो टिप्स दिने भए ठ्याक्क दिन हुन्थ्यो होइन। अब it's okay, आफूसँग पनि पैसा छैन, काम नपाएर बसेको बेला अब त्यति बेला त्यस्तै हो गाइस। अब it's okay guys, हेर्दै गर्नु होला, नयाँ पनि नयाँ भ्लग आउँदैछ फेरि पनि अर्को पनि, अनि यो पछिको पनि अपडेटहरू आउँदै गर्छ, हेर्दै गर्नु होला, साथ सपोर्ट दिनु होला। अहिले चाहिँ 7-Eleven जाउँ, त्यहाँ के को लागि यो माधवले फोटो निकाल्ने होला हामी। अब यतातिर आरआरहरू बाटोमा देखिन्छ, के गर्ने गाइस। यहाँ छ है अर्को कपाल काट्ने ठाउँ, यता कता हो त्यहाँ यो चाहिँ स्कुल हो, यो स्कुल हो, यहाँ अगाडि चाहिँ हो कपाल काट्ने ठाउँ। अनि ठिकै छ, रमाइलो छ, राम्रै छ। ओके किनमेल गरेर हाम्रो चाहिँ अब सकियो गाइस, ट्याक्क हामी घरतिर लाग्छौँ। अब जाउँ जाउँ। त्यो हेरौँ त, नेपाल छोड्दैन एकछिन। फोटो निकालिसकेको छ। अब ठ्याक्क त्यहाँबाट यहाँ आउँछ होइन फोटो चाहिँ आइपुग्यो है। फोटो टक्क हेर्न सक्नुहुनेछ। मेरो चाहिँ फ्यामिलीको फोटोहरू हो यिनीहरू। ल हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ फोटो कसरी निकाल्ने भन्ने कुरा आउँछ होइन। यो हामीले ठ्याक्क युट्युबमा चाहिँ हाले के अरे ऊबाट चाहिँ 7-Elevenबाट। अनि तपाईँले यहाँ चाहिँ प्रिन्ट हो भन्ने यहाँ देख्नुभएको छ, यो खिच्नु पर्ने छ। अनि यहाँबाट चाहिँ हामीले फोटोकपी प्रिन्ट भनेर यहाँ छ, यो गरेर हामीले कहाँ जानु पर्यो भने गाइस यहाँ जानु पर्यो होइन। यहाँ गइसकेपछि हामीलाई वाइफाईको चाहिँ उ गर्नु पर्यो। अनि क्युआर कोड भन्ने गाइस, क्युआर कोड चाहिँ अब हाम्रो यहाँ आइफोन र एन्ड्रोइड भने हामी चाहिँ एन्ड्रोइडको भएर एन्ड्रोइडमा खिच्नेछौँ। अनि एन्ड्रोइडमा यो आइसकेपछि गुगल ऊ भनेर हुन्छ। अनि तपाईँसँग चाहिँ यो एप हुन पर्यो 7-Elevenको 7-Eleven multi copy भन्ने। अनि त्यहाँपछि चाहिँ गाइस हाम्रो यसलाई चाहिँ यता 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 उ गरेर गेट स्टार्ट गर्नु पर्यो, अनि ओके गर्नु पर्यो, रिज्युम भन्नु पर्यो। अनि त्यहाँबाट चाहिँ गाइस अनि हामीले यहाँ खिचेर अनि हामीले फोन चाहिँ हामीले यहाँ ठ्याक्क गर्छ। गरिसकेपछि गाइस होइन, हेऱ्यो, यसमा खिच्नु पऱ्यो, स्टार्ट खिच्नु पऱ्यो। सेन्डिङ भइरहेको छ होइन, फोटो टक्क सेन्डिङ देखाइरहेको छ। चाहिँ गाइज हाम्रो फोटो टक्क निक्लिँदैछ, अझै आएन। ए आएछ एउटा, ओहो ल्याएर माधव भाइको, ए खुसी भयो गाइज होइन। फोटो हामीले निकालिसकेका छौँ। अब यहाँ चाडामा चाहिँ एउटा आइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ टक्क। अब यहाँ आउँछ, अर्को आउँछ। म चाहिँ यहाँ कुरेर आइसक्यो गाइज होइन, आइसक्यो। ओ आमाको पनि आयो होइन, आमा छोराको आयो। अब अर्को आउँछ, भ्याट्टा अर्को आउँछ होइन, दुइटा आयो ल्याएर आमा छोरा। तर क्लियर आउने है फोटो चाहिँ, मोबाइलबाट खिचे होला, क्लियर छ क्या। अर्को नि आइसक्यो है गाइज, अर्को ए अर्को नि आइसक्यो बाउसँगको, ल्याएर बाउ छोराको पनि आयो गाइस। अब अर्को आउँछ, आयो है, आयो, अर्को नि आयो। अर्को चाहिँ ओहो यो त झन् 1914मा खिचेको। ओके गाइस होइन, अब हाम्रो चाहिँ भ्याइएको छ, अब हामी जाने। हेलो गाइस, अहिले चाहिँ हामी रुम आइपुगिसकेका छौँ कपाल सपाल काटेर। अनि कपाल काटेको भिडियोहरू तपाईँलेलाई चाहिँ देखाउन मिलेन है। त्यहाँ चाहिँ भित्र चाहिँ अब हुन्छ नि लेडिजले कपाल काटे अनि अरूले त्यो त्यहाँको चाहिँ यहाँको चाहिँ कस्तो हुँदो रहेछ भने पर्सनल त्यो ऊ चाहिँ देखाउन मिल्दो रहेछन। त्यस कारणले गर्दा चाहिँ मैले त्यहाँको चाहिँ सबै क्लिपहरू हाल्न पाएन, देखाउन पाएन। त्यसको लागि गोमिनासाई सरी भन्न चाहन्छु। र के कस्तो हुन्छ भने यहाँ चाहिँ होइन, केटीले नि कपाल काट्छ, उसले नि होइन, सबै कुरा चाहिँ यस्तो पर्फेक्ट हुन्छ होइन। यो मैले चाहिँ 1300मा काटेको कपाल हो होइन, हेर्न सक्नुहुनेछ, यो 1300को कपाल हो। अनि आज चाहिँ एकदमै रमाइलो भयो होइन। अनि कपाल काट्न गइयो, मेरो चाहिँ यो पहिलो फर्स्ट एक्सपिरियन्स थियो होइन, जापान आएर चाहिँ पहिलोचोटि कपाल काट्ने। यहाँभन्दा पहिला चाहिँ भाइहरूले काटिरहन्थे होइन, अब यता यता काट्थेँ, अब त्यो काटे बेला चाहिँ चोर जस्तो देखिन्थ्यो। अनि पछि चाहिँ बिस्तारै कपाल पलाउँदै आएपछि चाहिँ अनि अलिकति राम्रो हुँदै आउँथ्यो होइन। त्यस कारणले गर्दा चाहिँ अनि कपाल चाहिँ अब मलाई लास्टै अब पाल्न त पहिला मन लाग्थ्यो, आजभोलि चाहिँ अब त्यति धेरै इन्ट्रेस्ट लाग्दैन। सबैको सपना चाहिँ कपाल पाल्ने र इच्छा र चाहनाहरू हुन्छ। अनि मेरो पनि त्यस्तै थियो, कलेज पढ्दादेखिको लिएर चाहिँ कपाल पालेर चाहिँ यत्रो ऊ बनाउँछु भनेर पहिला पनि पालेको थिएँ। अनि हुन्छ नि गाउँमा जाँदै गर्दा ए फलानाको छोरो ए गुन्डा जस्तो खलासी भएर हिँड्यो ह्या भनेर चाहिँ त्यो ट्याग दिने होइन, चोर जस्तो देखिया भनेर ट्याग, एउटा नराम्रो किसिमको ट्यागहरू आउने गर्थ्यो होइन। अनि तर गाइस सबै कामहरूलाई रेस्पेक्ट गर्दै भनेको छु होइन, रेस्पेक्ट गर्छु म। अनि फेरि खलासी भनौँ भनेर चाहिँ चित्त नदुखाइदिनु होला। हाम्रा समाजहरू अझै पनि चेन्ज भएका छैनन्, अझै पनि त्यो समाज चेन्ज गर्नलाई निकै गाह्रो छ होइन। अनि त्यस कारणले गर्दा यसलाई बिना चाहिँ नेगेटिभ रूपमा नलैजानु कि पोजिटिभ रूपमा चाहिँ लेखिदिनु होला सबैजनाले, सबै साथीभाइहरूले चाहिँ। अनि म आज चाहिँ रुममा आइपुगिसकेको छु। अनि त्यहाँबाट चाहिँ अब कपाल सपाल काटेर सबै कुराहरू गरेर अनि किनमेलदेखि लिएर फोटोहरू निकालेर सबै आइसकेको छु। अनि आज चाहिँ हुनेछ यहाँ चाहिँ मेरो ड्याड ममहरूदेखि लिएर सबै आज बहिनीहरू पनि यहाँ देख्नुहुन्छ। अनि सबैको फोटोहरू निकालेर चाहिँ आएको छु। अनि अब के भन्न चाहन्छु भने अन्तिममा चाहिँ अब यस्तै यस्तै भिडियोहरू, नयाँ भिडियोहरू लिएर आउनेछु भन्दै बाचा गर्दै यो लाइभबाट ओजेल हुनुभन्दा पनि अगाडि तपाईँलाई के भन्न चाहन्छु भने जो जो चाहिँ मसँग चाहिँ साथी हुनुहुन्न, मेरो टिकटकदेखि लिएर युट्युब च्यानल सबैतिर चाहिँ साथी हुनुहुन्न भने तपाईँहरू साथी हुनु भन्न चाहिँ म आग्रह गर्छु। र जो जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि विनम्र अनुरोध गर्छु, दस औँला जोडी नमन गर्छु र सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा बोक्दै म यो आरडिसी भ्लग रबिन ढकाल छेत्री चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।